हेलो, गुड मर्निङ, नमस्ते सेवारो यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट सदा चाहिँ आज नयाँ दिन नयाँ भिडियो लिएर आइसकेँ। अनि मेरो भिडियोलाई त अन्तिमसम्म हेरिदिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। पुरानो हुनुहुन्छ भने मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि साथीहरू, आज चाहिँ म कति छिटो उठेको थिएँ, कति बजी भन्नु न, 5:30। किनभने म सधैँ ढिलो उठ्छु, 7, 7:30 बजी उठ्छु। अनि हिजो चाहिँ मैले बेलुका तान नबुनी त्यत्तिकै छिट्टो सुतेको थिएँ नि त। यसरी बेलुका छिट्टो सुत्यो भने बिहान पनि छिट्टो पनि उठिन्छ है साथीहरू। खालि मलाई मान्छेहरूले सुतेको ढिलो उठेको मात्रै देख्छन् कि। अनि मैले राति राति तान बुनेको त फेरि कसैले मेरो उ गरिदिँदैन। यसले त्यसरी बुन्दो रहेछ अनि पो ढिलो उठ्दो रहेछ भनेर चाहिँ कसले पनि भनिदिँदैन। खालि म ढिलो उठेको होइन, अनि उ गरेको मात्रै देख्छन्, के भन्नु। अनि आज चाहिँ म 5:30मा उठेको थिएँ। अनि तल मुनि झरेँ होइन, पानी आयो, पानी थापिसकेँ। अनि मैले लुगा पनि धोएर यहाँ लुगा पनि ल्याएको छु। अब चाहिँ यहाँ कोठाहरू मिलाउनु पर्ने छ। एक्सर्साइज चाहिँ गरेको छुइनँ कि। यहाँ कोठाहरू, कोठा अनि यहाँ बाहिर आउँदै उतापट्टिको कोठाहरू सबै बढार कुढार गर्छु। अनि त्यहाँदेखि के भन्छ तल झरेर खाना पकाउँछु, किनभने परे अब हाम्रो आमा तल मामली पनि घरि मामली पनि जानु सक्नुहुन्छ। अनि ढिलो भयो भने फेरि मलाई गाली खाने काम गर्छु क्या म आफै। अनि त्यही भएर बरु पहिला यहाँ आउँदै सबै सरसफाइ गर्छु, अनि त्यहाँदेखि भात पनि पकाउँछु, अनि मात्रै एक्सर्साइज गर्नु पऱ्यो। किनभने भरे ढिलो भयो भने मै आफै गाली खान्छु नि त। अनि त्यही भएर बरु फर्स्टमा मेरो सघाउने कामहरू सघाउँछु। अनि त्यही हो साथीहरू, आज चाहिँ साँच्ची भनेको छिट्टो उठेर कस्तो खुसी लागिरहेछ। 5:30 कत्रो बज्यो होला भनेर उयो उ गरेको, यस्तो मोबाइल हेरेको त 5:30 मात्रै हुँदो रहेछ। अनि उठेँ, खानेपानीहरू थापेँ, लुगा धोएँ, अनि यहाँ आएर मुखसुख पनि धोएँ। मुखसुख धोएर आएर यहाँ भ्लग स्टार्ट गर्दैछु। अब फर्स्टमा चाहिँ म उता बरन्डा के भन्छ बारदाली सरसफाइ गर्छु, अनि त्यहाँदेखि लुगा सुकाउँछु, अनि यहाँ आउँदै सफाइ गर्छु। मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला साथीहरू। म छिट्टो छिट्टो गर्छु किनभने एक्सर्साइज पनि गरेको छुइनँ। अनि त्यही हो, आजको दिन पनि मेरो के कसो हुनेछ तपाईँहरूलाई पनि देखाउने छु साथीहरू। अनि जहिले पनि म चाहिँ भन्छु कि मेरो भिडियोहरू चाहिँ त्यस्तो राम्रो स्पेसलवाला चाहिँ केही पनि हुँदैन। म चाहिँ डेली भ्लग गर्छु, अनि घरमा जे गर्छु जसो गर्छु त्यसलाई नै भिडियोमा देखाउने गर्छु। तर पनि सबैजनाले मेरो भिडियोलाई चाहिँ माया गरेर हेरिदिनु होला साथीहरू। ल लु, यहाँ म चाहिँ मेरो काम सुरु गर्छु। अहिले मलाई ढिलो हुन्छ, मेरो भिडियो हेर्दै गर्नु होला। मेरा लुगा यहाँ छन्, यहाँ कुचो र उठाउने पनि ल्याइसकेँ। बाहिर चाहिँ यस्तो घाम लागिरहेको छ। आम्बो, कुहिरो पो लागेछ त फेरि। अघि मजाले घाम लागेको थियो। ल, लुगा नि सुकाएँ मैले चाहिँ। अब म बढार कुढार गरिहाल्छु। यो कोठा नि सफा नगरेको कति भयो। आमामा, यहाँ धुलै धुलो भएको रहेछ नि। अस्ति एकखेप सफा गरेको थिएँ। यो गलैँचामा धुलो फोहोर पसेपछि त यति ऊ हुन्छ नि निस्किने पुस्दाखेरि। कति साह्रो धुलो झरेको यो काठ सबै किराले। ल साथीहरू, म चाहिँ यहाँ आउँदै कोठा सबै सफाइ पनि गरिसकेँ। यहाँ 7 बजेर के भन्छ 10 मिनट भइसकेछ। अब चाहिँ म तल पनि झर्छु। सबै सरसफाइ गरिसकेँ। मेरो कोठा चाहिँ यस्तै छ, कालो कालो। यहाँ लुगाहरू छ। ला, आगो पनि मरिसकेछ। घाम हेर्नु न, कस्तो मजाले लागिरहेछ। अब यहाँ म हात खुट्टा धुन्छु अनि ल साथीहरू, मैले चाहिँ हात खुट्टा पनि धोएँ कि। अब म सिधै भात बसाइहाल्छु।
यो चाहिँ हामी के भन्छ चामल धुनुलाई चाहिँ यहाँ पानी थाप्छौँ। आजको के छ? ल भात चाहिँ बसाएँ, अब म यो दाल बसाउँछु। ल यहाँनिर चाहिँ दाल पकाएर पाकी पनि सक्यो। यहाँ चाहिँ तरकारी भुट्न आँटेको। अनि यो चाहिँ अघि हाम्रो मामा आउनुभएको थियो कि, अनि मामालाई त हाम्रो आमाले लगाइदिनु भएको। यो सिमी नि मैले धोएर ल्याएँ। ए मामाले मुन्टा ल्याएको राख्नु भने, अनि बोजूले मुन्टा राख भनेको किन नगरेको। यी साथीहरू, यो चाहिँ हाम्रो मामालेदेखि ल्याइदिनु भएको।
ला यो चार्जर उता राख्नु न त्यसैले।
ला नजिक आफन्त मान्छे हुनु पनि पो सजिलो छ त। अनि के भन्छ, यो चाहिँ झन् अस्ति हाम्रो तुम्माले माथि गाउँबाट ल्याइदिनु भएको आलु, यहाँ अदुवाहरू, आलु यहाँ पनि छ, यहाँ पनि को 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 कोले के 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 ल्याइदिनुहुन्छ। नजिक नजिक बस्नु सजिलो पो छ। यो काँक्रा चाहिँ ए म एक्सर्साइजै गरेको छुइनँ। यो माथि बारीदेखि हाम्रो आमाले टिपेर ल्याउनु भएको हो कि। ल यहाँनिर चाहिँ मैले तरकारी नि पकाएर पाकिसक्नु आँट्यो, पाक्यो भन्दा नि भयो। आज चाहिँ यो मैले तरकारी भुटेको मात्रै हो कि। यो सिमीहरू पनि अहिले अब टन्नै निस्किरहेको छ नि त बारीतिर। अनि यो सिमी पनि खाँदा खाँदा त्यो टमाटरसँग गिलो पकाएर खाएर होला कि अलिक आज चाहिँ अनि त्यही भएर यो भुटेको मात्रै, तरकारी नै पाक्यो। ल साथीहरू, अहिले चाहिँ यहाँनिर ठ्याक्कै 8 बजेर 28 मिनट गयो, 8:30 हुन आँट्यो भनौँ न। अनि मैले भात तिहुन तरकारी सबै पकाइसकेँ। यहाँ हेर्नु न, यो चाहिँ यहाँ अब एक्सर्साइज गर्नु आँटेको कि। यो भेस्ट ठुलो छ नि त, तर मलाई शीतल हुन्छ कि, अनि यो भेस्ट जहिले लाउँछु, शीतल छ, पातलो खालको छ नि त। अनि यो उफ्रिँदाखेरि हङ हङ क्याङ हुन्छ कि, अनि यहाँनिर बाँधिदिएको क्या। अनि के भन्छ 8:30 भयो। अब चाहिँ म भात तिहुन सबै पकाएर रेडी पारेँ। अब चाहिँ म एकछिन एक्सर्साइज गर्छु। अनि के भन्छ अब जतिखेर पनि गर्नु त हो नि होइन। अब फेरि एक्सर्साइज गरेर खाना पकाउनु भन्दा ढिलो हुन्छ। अनि फेरि भरे हाम्रो आमा कहाँ उता मामाले जानुहुन्छ घरि कहाँ, अनि फेरि ढिलो भयो भने रिसाउनु थाल्नुहुन्छ। अनि बरु सुरुमा पकायो अनि ढुक्क हुन्छ नि त, अब उफ्रिँदा भयो नि त। अनि एकछिन अब एक्सर्साइज गर्छु। अब दुईजना बोजू नातिले भात खानुहुन्छ होला, म एकछिन एक्सर्साइज गर्छु अनि मात्र भात खान्छु साथीहरू। ल मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला। त्यतिन्जेल मेरो मोबाइल चार्ज रातो भइसक्यो, म भिडियो बनाउँदै काम गर्दै गर्दैछु नि त, अनि चार्जै सक्यो। अब चाहिँ म एक्सर्साइज गर्नु चाहिँ मेरो फोन चार्जमा राख्छु। सो मेरो भिडियोलाई हेर्दै गर्नु होला साथीहरू। यहाँनिर हेर्नु न यो बाँधेको। ल मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला। कान सुन्दैन अहिलेदेखि बोलाएको।
किन चाहिँ बोलाउनु?
भात खानु नि किन बोजूसँग भात खाऊ भनेर।
दाल हाल्नु।
तेरो किन बोलाउनु भएको? त्यो तङबा तेरो हो।
दाल हाल्नु त।
ल साथीहरू, मैले चाहिँ एक्सर्साइज पनि गरिसकेँ। यहाँनिर चाहिँ शीतल हुन्छ कि पसिनै पसिना भएर अनि यहाँ बसेको कि यहाँ बाहिर तातो पानी।
स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ।
अब एकछिनमा भात खाइन्छ।
क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ।
यो काँक्रा अघिदेखि मलाई खानु मन लागिरहेको थियो।
सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सिएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छु।
पिरा पो रहेछ फेर्दा।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333, 493 555।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको चार भन्ज्याङभित्रका खबरमा तपाईँलाई स्वागत छ। नेपाल पत्रकार महासंघको आज राष्ट्रिय सम्मेलन हुँदैछ। ललितपुरको जावलाखेलमा रहेको स्टाफ कलेजमा राष्ट्रिय सम्मेलन आयोजना गरिएको महासंघले जनाएको छ। सम्मेलनमा देशभरका प्रदेश समिति, जिल्ला शाखा, प्रतिष्ठान शाखा।
ल साथीहरू, यहाँनिर कति बज्यो? म चाहिँ भर्खर भात खानु आँटेँ कि। खाएँ ल। तरकारीमा खर्सानी पिसेर लगाएको थिएँ, कस्तो पिरो भएछ। यो चाहिँ हिजो बेलुकाको गन्धे हो कि, यसको मलाई कस्तो बास्ना मिठो लाग्छ। एटिनले मलाई ऊ यस्तो गरेको फोटो खिचेर जानुभयो भन्दै थियो। माइला बाजेले अनि पाहुना पेटी नै भरि आउनुभएको छ भन्नुभयो र नि। तपाईँसँग आएको?
हामी त कुटुङटुङ आएको सबैजना सासुबारी माथि गएर करायो नि।
यता हेर त एटिन। यहाँ हेर न। हेलो गर त, कस्तो अँध्यारो पो आएछ। एटिन बुढो मामाले हिँडेको हो।
कतिवटा चुलेछ अरे, कहाँ राखेछ?
यहाँ हाम्रो माइला मामा हुनुहुन्छ।
पाँचवटा। साइलाको टाढा।
ल साथीहरू, अहिले चाहिँ के भन्छ, यहाँनिर चाहिँ मैले बत्ती नबालेकै गर्मी हुन्छ र। अनि 7 बजेर 16 मिनट भएछ। यहाँनिर म यही टर्च बाल्दै बुझ्दै थिएँ नि त, यहाँ बत्ती बाल्यो भने गर्मी हुन्छ, त्यत्तिकै पुतलीहरू आउँछ र। अब चाहिँ म तल पनि झरेको। काँक्रा नखाएको? को?
यहाँ दुईटा छ त नि।
अचार नखाने?
छ?
उता छ त अनि।
नखाने। दाल हालिदिनु। ए, भात र दाल। म भात खानु।
यता थाल लिएर आइज। यो पुतलीहरू के साह्रो आएको छ? भयो? अदुवा लसुनको अचार नखाने? ल साथीहरू, अब चाहिँ म पनि भात खान्छु। अचार, काँक्रा, यहाँ दाल, तरकारी लाउँछु। यो अघि बिहान हाम्रो मामाले मुन्टा ल्याइदिनु भएको थियो कि। ल साथीहरू, मेरो छोराले अघि भात खाइसक्यो। बोजूले त झन् अघि अगाडि नै खाएर जानुभयो। यो नआएर रिसाएर खानु भएर जानुभएछ। यो गोल खेल्नु गएको थियो उता रोडमा।
ल, मैले नि खाएँ ल साथीहरू। अनि यस्तो पिरो खोर्सानी हुँदा पनि, यस्तो अचार हुँदा पनि खोर्सानी चाहिँ हुनै पर्ने। साथीभाइहरू, धन्दा पनि गरिसकियो। ल साथीहरू, मैले चाहिँ भात खाइसकेर, धन्दा मन्दा गरिसकेर, सब बढार कुढार गरिसकेँ। अनि के भन्छ, अब चाहिँ म मेरो भिडियोलाई म यहीँ इन्ड गर्छु। आज मेरो छोराले नि मलाई पर्खिरहेछ। आज बोजू नातिको दुईजनाको डिस्कस गएछ कि। अनि यो नत्र भने बोजूसँग यतिखेर अघि माथि गएर म यहाँ धन्दा गरिसकेर माथि सुत्नु जाँदाखेरि यो अघि निदाइसकेर घुर्दै हुन्थ्यो। आज चाहिँ यहीँनिर यहाँ मलाई पर्खिँदै बसेको छ। किन डिस्कस पऱ्यो सबिन?
डिस्कस होइन, तपाईँलाई।
बोजू नातिको डिस्कस परेछ कि, अनि ऊ डिस्कस भन्दा नि यो गोली खेल्न गएर खाना खानु बोजूले बोलाउँदा नि आएन होला। अनि के भन्छ, नत्र अनि यो अघि बोजूसँग गइसक्थ्यो। अनि आज मसँग सुत्ने भएको छ। अनि के भन्छ, नत्र भने यसले फेरि यस्तो भन्दाखेरि ऊ चाहिँ नभन्, के भन्छ, नराम्रो चाहिँ नभन्ने, यो यसले सबैभन्दा धेरै बोजूलाई नै माया गर्छ। एकछिन त्यो डिस्कस पर्दाखेरि मात्रै, सधैँ म बोजूसँगै सुत्थ्यो। अनि आज चाहिँ बोजूले अलि गाली गर्नुभयो होला, अनि मसँग सुत्ने भएको छ। यस्तो छ त मेरो छोरा। तपाईँहरूको छोरा यस्तो छ? छैन होला। खासमा किन चाहिँ गाली पाइस सबिनले भन् त? हँ? मलाई पर्खिस अरे तैँले चाहिँ। अनि सधैँ मलाई भात खानु पर्खिँदैनस् त नि। ल, अनि त्यही हो साथीहरू, के भन्छ, आजलाई चाहिँ मेरो भिडियो यति नै। अनि जति पनि साथीहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ मेरो भिडियो यति नै साथीहरू। Bye bye. मेरो भिडियोलाई चाहिँ like, comment, share and subscribe पनि गरिदिनु होला साथीहरू। Bye bye. तलदेखि मलाई देख्दैछ मलाई। यहाँ बसिरहेछ।